साथै अब यस पछाडि अरू अन्तर्क्रियात्मक कार्यक्रममा पनि अब के हुन्छ त्यस अनुसारको म कुराहरू गर्न चाहन्छु। मैले सभापति हुनुहुन्न, मैले सम्पूर्ण यहाँ अगाडि हेर्दाखेरि मैले अत्यन्त आदर गर्नुपर्ने एकमुष्ट सम्पूर्ण व्यक्तिहरूलाई नमन गर्न चाहन्छु। मेरो लामो कुरा केही पनि छैन। प्रोफेसर डाक्टर नन्दबहादुर सिंहजीले बोल्नुभएको कुरामा मेरो सहमति छ, त्यति भनिदिएर गए पनि पुग्ने कुराहरू छ। र राजेन्द्र बराल मित्र शैक्षिक परामर्श महासङ्घका अध्यक्षले पनि केही कुरा राख्नुभएको छ, उहाँका कुरामा पनि सहमति छ। मेरो यति मात्र कुरा यो हो कि तपाईँ हामी सबै यस देशका नागरिक हौँ र यो देशलाई बनाउने कुरामा हाम्रो पनि केही जिम्मेवारीहरू हुनसक्छ, हाम्रा कर्तव्य हुनसक्छ। सबै कुरा राज्य भन्नाले हामी पनि हौँ, तर हाम्रो एउटा यस्तो भाष्य चाहिँ निर्माण गरेर गइसक्यो र यस्तो अवस्था भयो कि देश त खत्तम भयो, बिग्रियो भनेर घर आमा बुवा पनि बसेर कुरा गर्ने, छोराछोरीले सुन्ने गरेर कुरा गर्ने कुरा बाहेक अरू कुरा केही पनि गरेन। एउटा त्यो कारण पनि हुनसक्छ, हाम्रो देशहरू बिग्रेर गयो भनेर हाम्रा नयाँ पुस्तालाई देशमा बस्नै नहुने बनाइदियौँ हामीले। त्यसमा सामाजिक, राजनैतिक, आर्थिक, शैक्षिक अरू पाटाहरू पनि छन्। 16 वर्ष 18 वर्षसम्म देशमा आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई हुर्काउने, पढाउने, चिक्रा ठुलो बनाउने, मसल ठुलो बनाउने, अर्का देश बनाउनु पठाइदिने, त्यति मात्र चिन्ता गर्यो हामीले। शिक्षाले राष्ट्रियता र उत्पादनसँग कृषिसँग जोडेको। जुन देशको उत्पादन चाहिँ कृषिबाट झन्डै कुनै बेला 42% हुन्थ्यो जिडिपीको, अहिले 27%मा झरेको छ। मक्ख परेर भूखण्डीकरण गरेर घर बनाएर, घर बेचेर, जग्गा बेचेर चाहिँ ठुलो धनी बन्ने सपना देखेर बसेका हामी मान्छेहरू छौँ। कृषिले उत्पादन राष्ट्रियता र योसँग जहिलेसम्म जोडिँदैन तबसम्म चाहिँ हामी यो खराबीबाट हामी अगाडि जान्छौँ। अहिले एजुकेसन हब बनाउने कुरामा राजेन्द्रजीलाई सम्मान गर्न चाहन्छु। उहाँले 20 वर्ष अगाडि यो कुरा भन्नुभएको, हामीले पनि पटक पटक यो कुराहरू गऱ्यौँ। हामीले मात्र गरेर गर्ने भने राज्यको पोलिसी हुन्न। मन्त्री आज फेरिनुहुन्छ, भोलि अर्को नीति आउँछ, पर्सि अर्को मन्त्री आउनुहुन्छ, अर्को नीति आउँछ। तदर्शवादबाट शिक्षा गुज्रिएको छ। शिक्षामा अहिले लक्ष्मीकिशोर सरले पनि भन्नुभयो कि अरे सादा न्यूनतम सहमति कसले भन्नु, यो नभइकन हुँदैन। शिक्षामा मन्त्री फेरिएर नीति फेरिने होइन, देश भाँडमै जाए भनेर बस्ने हो र आफ्ना मान्छे भए मात्र सबै कुरा हुन्छ भनेर भन्ने बस्ने हो र। आज विदेशी विद्यार्थी ल्याउने विषयमा हेर्नुहोस्, स्कुलमा म अहिले प्याप्सनका पनि मान्छे यहाँ के अरे सर हुनुहुन्छ, 20 वर्ष अगाडिको नेपाल सम्झिनुहोस्, 25 वर्ष अगाडि पछाडि अगाडिको नेपाल सम्झिनुहोस्। 1 कक्षा, 2 कक्षा, 3 कक्षामा पढ्न दार्जिलिङ, कालिम्पोङ, खरसाङ र देहरादुनमा विद्यार्थीहरू जान्थे, आज रोकिएका छन्। त्यो निजी क्षेत्रका कारणले पनि हो कतिपय कुराहरू। त्यसो भनिरहँदाखेरि सामुदायिक विद्यालय खराब होइन, सामुदायिक विद्यालय पनि अब्बल र राम्रा छन्। न शिक्षकका कुरा सुनिन्छ, न कसका कुरा सुनिन्छ। शिक्षक 17 थरी 18 थरीका बन्छन्, बेलामा केही पनि निर्णय हुन्न। ऐन तपाईँको 52 वर्षसम्म आउँदैन, अहिले आएको पनि धुकचुक धुकचुक भएर बस्छ, कहिले ऐन आउँछ थाहा छैन। लक्ष्मी सरहरू आन्दोलन गर्नु भन्नुहुन्छ, आन्दोलन गर्नुहोस् तर पढाइ रोक्न पाउनुहुन्न, हामी त्यसो भन्छौँ। अघि आन्दोलन गर्न पाइन्छ, पेसाको मर्यादा गर्न पाइन्छ, इज्जत गर्न पाइन्छ, शिक्षकको सम्मान नभइकन देश बन्दै बन्दैन। शिक्षकलाई सम्मान गर्ने काम पनि राज्यले गरेन, त्यो गर्नु जरुरी छ। अब विदेशको विद्यार्थी ल्याउने कुरामा हेर्नुहोस्, यति ब्युटिफुल देश छ, डाइभर्सिटी भएको देश छ, यहाँ विद्यार्थी जति पनि आउन सक्छन्। तर अघि भनेको जस्तै क्यालेन्डर अपरेसन खै कहिले हुन्छ समयमा परीक्षा, तलब खाएर बस्ने, समयमा जाँच नलिने, तलब खाएर बस्ने, राम्रोसँग नपढाउने, त्यो गर्न पाइन्छ? त्यो हेप्ने किसिमको हिपा प्रवृत्ति जबसम्म भइरहन्छ, चाहे शिक्षकबाट, चाहे नेताबाट, चाहे तपाईँको हाम्रो नीतिबाट, त्योसम्म देश बन्दैन, आकर्षणै हुँदैन। अघि हामीले भने जस्तो देश त खत्तम, पढेर के गर्ने, पढाइ नै हुँदैन भन्छ। पढाइ गरौँ न, विश्वास दिउँ न हामीले। विदेशी विद्यार्थीका कुरा गर्दा लुम्बिनी बौद्ध विश्वविद्यालय हेर्नु, संसारभरि बुद्धिस्टहरू 8 देखि 9% छन् जनसङ्ख्यामा। हाम्रो बुद्ध विश्वविद्यालय लुम्बिनी विश्वविद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या 482 जना मात्र छ। 1200 जना विद्यार्थी पढ्छन्, बाँकी अरू फ्याकल्टीको। बुद्ध पढ्ने, बुद्ध दर्शन पढ्ने भनेको 482 जना हो। चल्छ देश यसरी हेर्नु। अब हाम्रो अरू कुरामा भन्ने हो भने हाम्रा विदेशी कार्यक्रम पढ्ने विश्वविद्यालय अन्तर्गतका कार्यक्रम पढ्ने विद्यार्थी हामी कहाँ अहिले 28,000 जान्छन् विद्यार्थीहरू छन्। हाम्रा विश्वविद्यालयमा 6,42,000 जति विद्यार्थीहरू पढेका छन् टोटल। त्यो ग्राफ यसो हेर्ने पनि ग्राफ चढेको छ, खुसी लागेको छ मलाई। आजभन्दा 5 वर्ष अगाडि त्यो सङ्ख्या 4.5 लाखको हाराहारीमा भएको आज बढेर 6.5 लाख हुनु भनेको राम्रो कुरा हो। तर यसले पुगेन। स्थायित्व दिने, नीतिगत स्थायित्व दिने कुरासम्म जब दिँदैनन्, भोलि आउने पुस्ताले हामीलाई सराप छ। हेर्नुहोस्, मैले फेरि पनि भन्छु, हाम्रा छोराछोरीलाई बलियो पाखुरा बनाएर अर्काको देश बनाउनु पठाउने, पढ्न जान पाइन्छ, पढ्न जान कुनै नराम्रो होइन। म कन्सल्टेन्सी व्यवसाय गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको काम भनेको परामर्श दिने हो, परामर्श राम्रो दिने पो हो त, नराम्रो दिएदेखि उहाँलाई दण्ड दिनुपर्छ। राम्रो परामर्श दिएकोलाई त स्याबासी भन्नुपर्छ हामीले। तर पनि अब ती विद्यार्थीलाई हाम्रो यो कमसेकम भारतीय विद्यार्थीहरू टोटल विद्यार्थीको 1% मात्र हामी कहाँ पढाउन ल्याउन सक्छौँ त के हुन्छ हाम्रो हालत? इकोनोमी पनि त बुम हुन्छ होला नि, हुँदैन होला? यो चलायमान गर्नेतिर हाम्रो खोइ म यसतर्फ अहिले कोही पनि यहाँ तपाईँ हामीले कुरा गरेर तपाईँ हामी सबै भन्ने मान्छे मात्र हौ। राज्य भन्नाले राज्यका नागरिक हामी पनि हौ, तर सरकारको प्रतिनिधि यहाँ छैन। सुनाउने कसले, सुन्ने कसले, गर्ने कसले? यो गरिदिनलाई तपाईँ हामी सबै मिलेर सामूहिक रूपले सरकारको ध्यान आकर्षण होस्। शिक्षामा नीतिगत परिवर्तन ल्याउने होइन, तपाईँको 20 वर्ष, 25 वर्ष, 50 वर्षको लागि चाहिने हाम्रो नीति के हो त्यो स्थायी हुनु पर्यो। मन्त्री फेरिएर नीति फेरिने होइन, त्यसतर्फ हामी सबैको ध्यान जाओस् भन्दै यो महत्त्वपूर्ण कार्यक्रम सभ्य र भव्य रूपमा सफल हुने विश्वासका साथ यहाँ साथीहरू सबै संलग्न साथीहरूलाई हार्दिक बधाई भन्दै, मलाई लाग्छ आज सम्मानित हुने पनि केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।